हे नबसौँ है युवा हो आफै हारेर, हे नबसौँ है युवा हो आफै हारेर, हे मिठा मिठा सपना सुन्ने पारेर, हे मिठा मिठा सपना जिउँदै मारेर, हे गरे के नै हुन्न र हाम्रो देशैमा, हे गरे के नै हुन्न र हाम्रो देशैमा, संसारको सबभन्दा राम्रो देशैमा, हे संसारको सबभन्दा राम्रो देशैमा। यस्तो प्रकृतिका गीतहरू लिएर हामी चाहिँ देशैभरि अभियान लिएर जाँदैछौँ।
दाइ आज चिटिक्क परेर सुटबुटसहित झिल्के नेता जस्तो देखिनु भएको छ कि?
अब नेता त हुँदै होइन, म कलाकार हो र पनि एउटा कलाकारले पनि देश विकासमा जोडिनुपर्छ। नीति निर्माण तहसम्म कलाकार पनि पुग्दा केही नराम्रो हुँदैन, देशलाई मर्का पर्दैन भन्ने हो। अब मेरो विचार के हुन्छ भने यो लुगा एउटा चाहिँ भौतिक उपभोग्य वस्तुहरू यो बोक्रो हो, गुदी हृदयमा हुन्छ होइन। त्यो भएको हुनाले एउटा राम्रा राम्रा धेरै कलाकार हुनुहुन्छ, स्रष्टाहरू हुनुहुन्छ, एउटा प्रतिभाहरू हुनुहुन्छ। अब प्रतिभाहरू पलायन मात्रै हुने होइन, प्रतिभाहरू पनि दुःख सुख गरेर हाम्रै गाउँ माटोमा हिलो धुलोमा चाहिँ हामीले गीत सिर्जनाहरू आफ्ना आफ्ना सिर्जनाहरू गरेका छौँ भने एउटा समृद्ध समाजको परिकल्पना गर्न सक्ने क्षमता पनि एउटा चाहिँ प्रतिभासँग हुन्छ होइन। त्यो भएर मैले चाहिँ अब यही देशमा केही गर्ने र भोलि हाम्रो सेखपछि पनि कलाकारले कस्तो भूमिका खेलेर गयो भन्ने कुरा चाहिँ एउटा यो समाजमा रहने हुनाले मैले समाजको लागि नै अबको चिन्तन गीत सङ्गीत र समाज नै हो।
एकदम। दाइ सांस्कृतिक सङ्घमा रहँदै गर्दा भनौँ न अहिले अब अफिसियल्ली आधिकारिक रूपमा म अब काङ्ग्रेस हुँ भनेर दाइ अब लाग्दै गर्दा यसअघि पनि दाइले काङ्ग्रेससँग सम्बन्धित प्रचारात्मक गीतहरू ल्याउनु भएकै हो होइन?
हजुर
चर्चित गीतहरू छन् दाइका, कुनै एउटा सुनाउन यति बेला।
मैले चाहिँ नेपाली काङ्ग्रेसका गीतहरू गाउँदै आएको छु। एउटा बचपनबाटै गाएको हो म, 14-15 वर्षको उमेरबाट पार्टीका गीतहरू, त्यतिखेर रेकर्डिङ थिएन, अब गाउँ गाउँमै गाएर हिँडियो र अहिलेसम्म पनि गाइरहेको छु। यसमा चाहिँ एउटा रामचन्द्र पौडेलज्यूले रचना गर्नुभएको गीत छ, त्यो 11-12 वर्ष पहिला रेकर्ड गरेको, बिपी सम्झेर भन्ने, त्यसको एक टुक्का गाउँछु है त।
राष्ट्रपति रामचन्द्र पौडेल।
हजुर हजुर। बिपी सम्झेर नेपाल हेरेर, निलो आकाश नेपाली धरतीको रातो झन्डा, चार तारे क्रान्तिको, बिपी सम्झेर नेपाल हेरेर, बिपी सम्झेर नेपाल हेरेर। सुन सुन साथी हाम्रो देब्रे छाती, छातीभित्र मुटु, मुटुभित्र नेपाली काङ्ग्रेस पार्टी। सुन सुन साथी हाम्रो देब्रे छाती, छातीभित्र मुटु, मुटुभित्र नेपाली काङ्ग्रेस पार्टी, हे मुटुभित्र नेपाली काङ्ग्रेस पार्टी। नानीदेखि काङ्ग्रेस काङ्ग्रेस भनिरहेको बानी, आँखा चिम्म गरे पनि रुखमै हात जानी। सुन सुन साथी, सुन सुन साथी हाम्रो देब्रे छाती, छातीभित्र मुटु, मुटुभित्र नेपाली काङ्ग्रेस पार्टी। एकनारायण भण्डारी भाइको रचना सङ्गीत हो, मैले दिप थापाले गाएको गीत हो यो। अन्य गीतहरू पनि धेरै छन्।
हामी कार्यक्रमको अन्त्यतिर छौँ। जाँदा जाँदै दाइको राजनीतिक यात्रा अब कसरी अघि बढ्छ, राजनीतिमा सक्रिय हुँदै गर्दा जुन विमलराज क्षेत्रीका होइन मर्मस्पर्शी कालजयी गीतहरू छन्, यस्ता गीतहरू भोलिका दिनमा हामी सुन्न पाउँछौँ कि पाउँदैनौँ?
एकदम मैले त भनि पनि सकेँ, मैले पहिलो अध्याय बिट मारिसकेको छु मेरो जिन्दगीको, दोस्रो अध्याय मैले सुरुवात गर्दैछु। किन भन्दाखेरि 25 वर्ष मैले गीत सङ्गीतमा बिताएँ, अब चाहिँ कति वर्ष सक्छु उमेरले, भाग्यले, दैवले कति साथ दिनुहुन्छ होइन, प्रकृतिले कति साथ दिनुहुन्छ। अबको अध्यायमा मैले चाहिँ राम्रा सिर्जनाहरू ल्याउने एउटा प्रयास गरेको छु। मलाई लाग्छ अझ राम्रा गीतहरू गाउनै बाँकी छ। अब राजनीतिक रूपमा चाहिँ म अब अहिले पर्वत जिल्लाबाट चाहिँ केन्द्रीय महाधिवेशन प्रतिनिधि छु। 14औँ महाधिवेशनमा केन्द्रीय सदस्यको उम्मेदवार पनि थिएँ होइन, उम्मेदवार लडेँ, तर चाहिँ 14औँमा सफलता हात पर्न सकेन, सफलता मिलेन। अब 15औँमा फेरि त्यो एउटा उद्देश्य लक्ष्य मैले चाहिँ जीवितै राखेको छु। र भोलिको दिनमा धेरै ठुलो सपना छैन, एउटा चाहिँ कस्तो भने थोरै भए पनि एउटा चाहिँ भोलि मानव सभ्यता रहन्जेल यो समाजमा जुन चिज हामीले चाहिँ डेभलप गरिन्छ त्यो चिज सधैँ महत्त्वपूर्ण रहोस्। एक दुईवटा चिजहरू चाहिँ हरेक नागरिकले एउटा राम्रो काम कर्तव्य गर्न सक्यो भने नेपाल आफै बन्छ भन्ने हो मैले। र मैले आफूले राजनीतिमा लागेर एउटा चिज चाहिँ त्यस्तो चिज मलाई गर्न मन छ जुन मानव सभ्यता रहन्जेल त्यो आवश्यक रहोस्। र समग्रमा सपनाहरू धेरै छन्। संसारकै एउटा चाहिँ सुन्दर देश नेपाल, एउटा दोस्रो प्राकृतिक सम्पत्तिले भरिपूर्ण देश नेपाल। यसलाई चाहिँ हरेक कुरामा चाहिँ भारत र चीनको बिचमा चाहिँ एउटा चाहिँ सुन्दर फुल बनाएर विश्वमा चाहिँ यसका सबै कुराहरू चाहिँ अनुसरण होस् भन्ने चाहन्छु। र त्यसको लागि मेरो तन मनबाट म सङ्घर्षरत पनि छु।
एकदम पक्कै पनि दाइको राजनीतिक यात्रा भरपुर सफल होस् होइन, धेरै धेरै शुभकामना छ।
हजुर, thank you. हजुर
जस्तो अब हजुर काङ्ग्रेससँग जोडिँदै गर्दा होइन, नयाँ उदयमान बालेन शाहका पार्टीहरू आउने क्रममा छन् भनिन्छ होइन, रवि लामिछानेहरूले ट्रायलै गरे।
हजुर हो,
हजुर चाहिँ यी दृष्टान्तहरू देखिरहँदा, यी नजिरहरू हामीले हेरिरहँदा जुन बुढा पार्टीहरू, पुराना पार्टीहरू, पाका पार्टीहरू होइन, जुन हामीले प्र्याक्टिस गर्दै आयौँ, जहाँ हामीले मतदान गऱ्यौँ, तपाईँ यी दलका काम कारवाही, यी नीति, यिनीहरूले गरेको सबै कामबाट सन्तुष्ट चाहिँ हुनुहुन्छ? मैले समग्र तिनैवटा पार्टी
होइन, एकदम राम्रो कुरा गर्नुभयो। जति पनि हामीले पाएका स्वतन्त्रताहरू, उहाँहरूले लडेका योगदानहरू, जनताको लागि गरेका कुराहरू नराम्रा छैनन्। अब जनतालाई ती कुराहरू पनि अब पास्ट भइसक्यो कि अब फेरि अब आउने कुराहरूतिर बढी जनताको चाहिँ आकर्षण बढी छ। अब आउँदा अबको यात्रा कसले राम्रो गर्छ त भन्ने कुरा हो। त्यो भएको हुनाले चाहिँ अब अर्को कुरा के छ भने सुनको थालीमा खिर राख्यो भने र त्यही थालीमा फोहोर राख्यो भने म भन्छु नेपाली काङ्ग्रेस सुनको थाली नै हो है। कहिलेकाहीँ चाहिँ अब राम्रा चिजहरूभन्दा पनि कहिलेकाहीँ चाहिँ त्यो थालीमा अब नराम्रा चिजहरू भयो भने त्यही खानाले हामीलाई असर पनि गर्न सक्छ। त्यो भएको हुनाले कहिले अब हामी सजग के हुनुपर्छ भने अब थाली मात्रै सुनको भएर हुन्न, भोजन पनि एउटा हेल्दी चाहिन्छ। जनताले हेल्दी भोजन खोजेको छ, हरेक किसिमले श्वास प्रश्वासमा हेल्थ खोजेको छ, एउटा चाहिँ स्वास्थ्यमा हेल्थ खोजेको छ, हरेक कुरामा चाहिँ हेल्दी लाइफ खोजेको छ नेपालले, समृद्ध लाइफ खोजेको छ।
सुनको थाल खिइसक्यो, अब त्यसलाई फेरि जलप लगाउने हो कि होइन, फरक तरिकाले परिमार्जन गर्ने हो कि, गगन थापाहरूले अवसर पाउने हो कि होइन, गगनहरू पार्टीको नेतृत्वमा कहिले आउने, एउटै मान्छे 7 चोटि प्रधानमन्त्री भएको छ। अब काङ्ग्रेससँग जोडिँदै गर्दा दाइले कतिपय ठाउँमा पार्टी नेतृत्वलाई दिनुपर्ने सुझावहरू केही छ?
मलाई यो लाग्छ अब आलोचना, गुनासो, गाली मात्रै यसको चाहिँ समाधान होइन होइन। आफ्नो आफ्नो परिचय बनाउनु भयो, उहाँहरूले दुःख गरेको, उहाँहरूले त्यसलाई गरेको माया, उहाँहरूले काङ्ग्रेसलाई गरेको माया, त्याग तपस्या, हामीले केही पनि, हामी धेरै साना छौँ, हामी घुसुनै हो, हामीले चाहिँ त्यसरी पक्क बोलिहाल्नु चाहिँ हाम्रो हैसियत पुग्दैन। र चाहिँ हामीले यति बुझ्न सकिन्छ कि अब आउने नेतृत्व राम्रो आउनुपर्छ र पार्टी पनि भौतिक वस्तु होइन, एउटा विचार समूहहरू हुने होइन। त्यो भएको हुनाले अब धेरै जनता मलाई खुसी लागेको व्यक्तित्व प्रधान मतदाताहरू हुनुहुन्छ अहिले। पहिला पार्टीको खोइले उठाइदिए पनि जित्थ्यो, अब अहिले खोइलो उठाएर जितिँदैन, व्यक्तित्व चाहिन्छ। जनताले चाहिँ राम्रो नराम्रो बुझ्न सक्ने भए कुनै पार्टी पनि नहुँदाखेरि स्वतन्त्रैबाट पनि त एउटा जनताले रुचाएको व्यक्तिलाई चाहिँ निर्वाचित गर्न सक्ने युग आयो। यो चाहिँ नेपालको सबैभन्दा स्वर्णिम युग हो। यसलाई त्यही भएर अब हरेक पार्टीहरू अब सुन सुनै हो, सुन सुनै हो होइन। अब चाहिँ थाली चुइने भए पनि त्यसलाई फेरि रिफाइन गर्न मिल्छ, रियुज गर्न मिल्छ। त्यो भएको हुनाले हामीले चाहिँ सकारात्मक सोचौँ, अब कस्तो लागिरहेछ भने मलाई हामीले सोसियल समाज नेपालीले अझ चलाउने किसिमको हाम्रो माइन्ड डेभलप भएको रहन्छ भनेको छु मैले। किनकि 700-800 वर्ष पहिला विदेशमा रेल आएको छ, नेपालमा अझ रेल गुडेको छैन। 8-10 वर्ष पहिला आएको यो सामाजिक सञ्जाल, यो सुविधा हामीले अहिले उपभोग गर्न पाएका छौँ। त्यो भएको हुनाले यो सामाजिक सञ्जाल के भइदियो भने सकारात्मक विचार प्रवाह गर्ने भने तुस पोख्ने एउटा थलो भयो, होइन? गाली गर्दा रमाउने, अब बेलुका सुत्दाखेरि भोलि कसलाई कसरी गाली गर्ने, म कसरी गाली गर्दा चाहिँ मेरो लाइक कमेन्ट सेयर बढी आउला भन्ने किसिमको चाहिँ एउटा मानसिकता विकास भयो। होइन, मैले राम्रो भोलि समाजको लागि के राम्रो गर्छु भनेर सोचेर सुत्ने मान्छेको अभाव भयो, होइन? त्यो भएको हुनाले चाहिँ हामी जस्ता जनता छौँ त्यस्तै नेता उत्पादन पनि भएको हो कि भन्छु मैले। त्यो भएर अब हामी चाहिँ सुध्रिन, हामी जनतै सुध्रने हो।
पक्कै पनि
हामी जनता सुध्रियो त नेपाली माटो त अब त्यही माटोलाई चाहिँ मलबिउ हालियो, राम्रो गऱ्यो भने त्यहीँ फल फल्छ। अब त्यही माटोलाई चाहिँ वास्ता गऱ्यो भने त्यसैको छैन, घामले डढेर फुटेर बस्छ।
पक्कै पनि हामी कार्यक्रमको अन्त्यमा छौँ। जाँदा जाँदै मैले दाइलाई दुईवटा प्रश्न।
हजुर,
गीत सङ्गीतले बनायो, गीत सङ्गीतले डुबायो, दाइ स्वयंले यसैका केही अन्तर्वार्ताहरूमा दिएका प्रतिक्रिया हुन्। दाइ अहिले कस्तो छ अवस्था? समग्र मैले समग्र समीक्षा दाइकै उसबाट सुन्न चाहेँ।
होइन, यस्तो तत्कालीन अवस्थामा मैले गीत सङ्गीतले दियो, गीत सङ्गीतले डुबायो भनेको त्यतिखेर गीत सङ्गीतबाटै धेरै ठुलो व्यापार गरियो। प्रशान्ति अब क्यासेट अब लगभग लगभग चाहिँ नेपालभरि डिलरहरू हुनुहुन्थ्यो र त्यसको प्रविधि चेन्ज भयो, चिप्स आयो, होइन, मेमोरी कार्ड यताउति आएपछि त्यो व्यवसाय पुरै डुब्यो र सम्पूर्ण त्यसका डिलरदेखि सबैलाई चाहिँ हावाकावा बनायो, होइन? चक्काहरू फिर्ता आए, सबै चक्का चाहिँ लगभग 1-1.5 लाख चक्का मैले त 8,000मा बेचेको हो, होइन? एउटा चक्का बनाउन 20 रुपियाँ 25 रुपियाँ पर्थ्यो भनेपछि अनि बजारको चाहिँ अब त्यतिखेरको अवस्थामा 64 सालतिर 40-50 लाख रुपियाँ चाहिँ बजारमा थियो, होइन? यो हुँदाखेरि अब त्यसले लस गर्यो र पनि प्रविधि चेन्ज भयो, गीत सङ्गीत चेन्ज भएन, किनकि ती कन्टेन्ट अहिले पनि अब फेरि छन्, होइन? तिनले आफ्नो साइडमा आफ्नो किसिमको चाहिँ एउटा चाहिँ जुन एउटा चाहिँ व्यापार व्यवसाय गर्नु पर्थ्यो त्यो किसिमको ती फेरि अगाडि बढेका छन्। त्यो भएको हुनाले चाहिँ हिजोको दिनमा हिजो नै ठिक थियो, होइन? हिजो हिँडेरै 5-7 दिन लाएरै मुक्तिनाथ गएको ठिक हो। अब अहिले चाहिँ बिहान गएर बेलुका आएको पनि ठिक हो, झन् ठिक हो। त्यही भएर अब हिजोका दिनहरूलाई चाहिँ अब हरेक मान्छेसँग सधैँ सफलता छैन र असफलताले ठुलो शिक्षा सिकाउँछ र पढेर लेख्ने कविता गजलहरू हो जस्तो लाग्छ, निबन्धहरू भोगेर लेखे त महाकाव्य नै लेख्न सकिन्छ। त्यो भएर भोलिको दिनमा अब कसरी राम्रो गर्न सकिन्छ भन्ने हो। हिजोको चाहिँ कुराहरूलाई चाहिँ हामीले चाहिँ एउटा पाठशाला र अनुभवको रूपमा चाहिँ मैले आफूले लिएको छु।
पक्कै पनि दाइको जिन्दगी फेरि एकपटक लयमा छ, होइन? सबै कुरा राम्रो हुँदै गइरहेको छ। दाइलाई धेरै धेरै शुभकामना छ।
हजुर
जाँदा जाँदै काठमाडौँ 25 वर्ष अघि भित्रिएको विमलराज क्षेत्री, होइन, एक समय नामदाम सबै कमायो, फेरि गुमायो। अहिले फेरि विमलराज क्षेत्री दाइ लयमा हुनुहुन्छ।
हजुर।
यहाँले घडेरी जोडिसक्नु भएको छ। त्यो घडेरीमा हामी घर भनेको कहिले देख्न सक्छौँ?
अब यस्तो हो, अब हरेक कुराहरू म चाहिँ अलि फरक हो। अब मम्मीको परिवारको रहर चाहिँ अब यी कुराहरूमा चाहिँ स्वाभाविक हुन्छ, होइन? अब उहाँहरूको लागि उहाँहरूले देख्न चाहेको कुराहरू पुरा गर्न सक्न पाए पनि धेरै राम्रो हुन्थ्यो।
लगत्तै त्यो माटोमा संरचना अघि बढ्छ।
होइन, म यस्तो लाग्छ, अब खासै भन्नुपर्दा अब 45 वर्ष भइयो, आफूले घर बनाएर बस्ने 10-15 वर्ष होला, 20 वर्ष होला। मलाई धेरै म आफूलाई चाहिँ त्यति त्यो होइन मेरो जिन्दगी, होइन? कसको घर कत्रो थियो भन्दा मरेपछि खोजिन्न, बरु कसले कस्तो गीत गाएको थियो, कुन कृति लेखेको थियो, बाँच्दा कुन सामाजिक काम राम्रो गरेको थियो भन्ने सम्झनामा आउँछन्, होइन? नारायण गोपाल दाईका बेलामा त्यही महाराजगञ्ज चोकमा, होइन, नारायण गोपाल दाईलाई रक्सी नपत्याउने ठुला व्यापारीहरू ती थियो होला, रेस्टुरेन्ट थियो होला, ती घरहरू थियो होला। उहाँहरूको नाम निशान देख्दिनँ, त्यहीँ हिजो बाँकी रक्सी नपत्याउने नारायण गोपालको ठुलो शालिग छ, होइन? म त यो लाइनको मान्छे हो।
एकदम दाइ, एकदम धेरै धेरै शुभकामना छ दाइ। दाइका बाँकी सपनाहरू सबै साकार हुन्, पुरा हुन्। राजनीतिमा दाइले सोचेको चाहेको सपना साकार होस्।
एकदम म त यति भन्छु नि, सफ्टवेयरको जमाना आयो, अब जनताले चाहिँ ढाँटेको मन पराउँदैनन्, नढाँटिकन राजनीति गर्ने, अनुशासित पोलिटिक्स गर्ने, जहाँ पुगिन्छ त्यही गन्तव्य हो।
पक्कै पनि। जाँदा जाँदै 84 मिसन 84 भनेर सबै दलहरू एक्टिभली सडकमा छन्, सदनमा छन्, लागिरहेका छन्। दाइले 84लाई लक्षित गरेर यति बेला के भन्न चाहनुहुन्छ?
यो साङ्गीतिक अभियान मिसन 84 पनि हो नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट, र चाहिँ हरेक पार्टीहरूले चाहिँ सांस्कृतिक रूपमा चाहिँ धेरै अभियानहरू सञ्चालन गरे। सायद नेपाली काङ्ग्रेसबाट एउटा एकल लोकतान्त्रिक साङ्गीतिक अभियान शुभारम्भ गर्दैछौँ। अब अहिले भन्नभन्दा भोलि अभियान पुरा गर्न सकियो, पुरा भयो भने त्यसपछि आउने एउटा चाहिँ रिजल्टले चाहिँ हरेक कुराहरू चाहिँ बताउने छ। अब मिसन 84 पनि हो। यसलाई चाहिँ अब हामी चाहिँ जनताको प्रशंसा ताली पाउने गरी चाहिँ नेपाली काङ्ग्रेसलाई राम्रो बनाउनुपर्छ।
84मा दाइलाई हामीले फ्रन्ट लाइनमा देख्न पाउँछौँ।
स्टेजमा गीत गाउने कुरामा त फ्रन्ट लाइनमै हुन्छ।
धेरै धेरै शुभकामना छ।
हस्, धन्यवाद।
समय र संवादको लागि। Thank you दाइ।
हस्, धन्यवाद, धन्यवाद।